नेपालीहरूको महान पर्व विजयादशमी मान्यजनबाट टीका र जमरा ग्रहण गरी आशीर्वाद लिएर आज मनाइँदै टीकाको उत्तम साइत बिहान 10:35मा। खराब आचरण भएका कसैलाई पनि सरकारले नछाड्ने प्रधानमन्त्री ओलीको भनाई। विगतको भन्दा वर्तमान सरकारले मुलुकको चौतर्फी विकास गरिरहेको दावी। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्माणमा भएको ढिलाइले आर्थिक समृद्धिको सरकारी लक्ष्य प्रभावकारी हुन सकेन, अधिकांश ठूला आयोजना अन्यलमा। टर्कीको अर्थतन्त्रलाई ध्वस्त बनाउने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, भौतिक आक्रमण समेत गर्ने भनाई। र ओमनमा जारी 2020 क्रिकेट सिरिजमा नेपालको लगातार दोस्रो जित, करण केसीको अलराउन्ड प्रदर्शनमा नेदरल्यान्ड्स 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
अश्विन शुक्ल दशमी अर्थात् नेपालीहरूको महान चाड विजयादशमी मुलुकभर आज हर्षोल्लासका साथ मनाइँदैछ। दशैं घरमा प्रतिपदाको दिनदेखि गरिएको पूजा आराधना विधिपूर्वक आज विसर्जन गरेपछि नवदुर्गा भवानीको प्रतीकपूर्ण घडाको जलबाट अभिषेक गरी घर घरमा ठूला बडा र मान्यजनबाट टीका र जमरा लगाउने चलन छ। आज देवी विसर्जनको उत्तम साइत बिहान 8:45 निर्धारण गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्यस्तै टीकाको उत्तम साइत भने बिहान 10:35 रहेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। असत्यमाथि सत्यको विजयका रूपमा मनाइने यो पर्व मर्यादा पुरुषोत्तम श्रीरामले आसुरी शक्तिको प्रतीक रावणमाथि विजय प्राप्त गरेको तथा शक्ति स्वरूपा देवी भगवतीले महिषासुर दैत्यको वध गरी विजय प्राप्त गरेको मान्यता अनुसार दशैं मनाउने गरिएको धार्मिक विश्वास छ। राम्रा राम्रा पोसाकमा सजेका निधारभरि दही अक्षताका राता टीका लगाएर शिरमा जमरा सिउरेका मान्यजनबाट टीका थाप्न जानेहरूको आज विशेष चहलपहल हुने गर्छ। यसैबीच बडा दशैंको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीले शुभकामना सन्देश व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धिसँगै सभ्य र सुसंस्कृति समाज निर्माणमा अग्रसर हुन सबैलाई आग्रह समेत गर्नुभएको छ। नेपालीहरू राजनीतिक अधिकार प्राप्तिको आन्दोलन सकेर समृद्धिको यात्रामा रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले दशैं मनाइरहँदा स्वास्थ्य मित्रता, सामाजिक शान्तिलाई विशेष ध्यान दिन पनि आग्रह गर्नुभएको छ। यता बडा दशैंको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वसाधारणलाई टीका लगाइदिनु हुँदैछ। आज दिउँसो 1 बजेदेखि 2 बजेसम्म मन्त्री, प्रदेश प्रमुख, संवैधानिक निकायका प्रमुख लगायतलाई टीका लगाइदिने तालिका रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। 2:30 बजेदेखि 3:30 बजेसम्म सर्वसाधारणका लागि टीका लगाइदिने कार्यक्रम रहेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो।
दशैं नेपालीहरूको सबैभन्दा लामो चाड हो भन्दा फरक पर्दैन। नौरातसम्म गरिने दुर्गा पूजाको प्रसादका रूपमा टीकाका दिन आज पहेँलो जमरा र रातो अक्षता मान्यजनका हातबाट लगाउने प्रचलन छ। घटस्थापनाका दिन आह्वान गरिएको दुर्गा पूजाको आज विधिवत रूपमा विसर्जन गरेपछि मात्रै टीका लगाउने चलन छ। दशैंमा लगाइने टीका र जमराको खासमा महत्त्व के छ त? एक सामग्री।
ऋग्वेदकालमा वसन्त सम्पातको नामबाट प्रसिद्ध बडा दशैं इतिहासको विभिन्न कालखण्डमा नाम परिवर्तन गर्दै दशैंका रूपमा आइपुगेको छ। सम्मुखमा विभिन्न देवी देवताको भक्तिसँगै पितृपूर्वजहरूको श्रद्धा गरिने यो पर्व हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठूलो पर्वका रूपमा रहेको छ। दुर्गतिलाई नाश गरी शक्तिको उपासनाका लागि नवदुर्गाको पूजा गरिने यो पर्व शक्ति सञ्चयका लागि नवरत्नको पूजा पनि गरिन्छ। देवीको प्रसादका रूपमा ग्रहण गरिने टीकालाई दशैंको सबैभन्दा महत्वपूर्ण पक्षका रूपमा लिइन्छ। घटस्थापनादेखि दुर्गा भगवतीको पूजा गरी मान्यजनबाट लगाइने टीकाको महत्व के छ त? नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम।
देवी चाहिँ रातोदेखि प्रसन्न हुन्थिन्, सन्तुष्ट हुन्थिन्, तृप्त हुन्थिन्। त्यसो भएको हुनाले देवीलाई रातो चढाउनु पर्छ। त्यही देवीको प्रसाद हामीले लगाउने हो। त्यसो भए हुनाले त्यो अब घटस्थापनाको दिनमा देवीलाई चाहिँ आह्वान गरेर बोलाइन्छ, घरमा राखिन्छ। 9 दिनसम्म, नवरात्रसम्म, 10 दिनसम्म चाहिँ देवीको पूजा उपासना, वन्दना, अर्पणा, श्रद्धा, भक्ति, आस्था, निष्ठा र विश्वासका साथ गरिन्छ। त्यही प्रसाद झिकेर 10 दिनको दिन विसर्जन गरेपछि चाहिँ त्यही जल प्रसाद झिकेर लगाउने हो।
सनातन धर्मावलम्बीले मनाउने यो पर्वमा मुख्य गरी रातो टीका चलन चल्तीमा रहे पनि विभिन्न जात जाति र सम्प्रदायले फरक रङको टीका लगाउँछन्। केहीले यसलाई सांस्कृतिक विविधताका रूपमा अर्थ्याउने गरेका छन्। दहीमा मुछेको अक्षताको प्रयोग परापूर्व कालमै गरिए पनि सेतो टीकाको सुरुवात पूर्वको किराँती समुदायले प्रयोगमा ल्याएको इतिहास छ। पास्नी, छेवर, विवाह लगायतको शुभ कार्यहरूमा सम्बन्धितहरूलाई निधारभरि सेतो अक्षताको टीको लगाइदिने चलन सो समुदायमा अहिले पनि विद्यमान छ। हिन्दूहरूले रातो टीकालाई विजय र सौभाग्यको उत्सवका रूपमा लिने गर्दछन्। किराँतीहरूले सेतो अक्षताको टीकालाई शुभ वा पवित्रताको प्रतीक मान्ने गर्दछन्। दशैंमा किन फरक फरक टीका प्रयोगमा आउँछन् त? नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङ।
लाउने त रातै हो, रातो भनेको विजयको प्रतीक हो। रङ नपाएको हुनाले चाहिँ सेतो लगाउन थाले। गाउँघरतिर अबिर कहाँ पाउनु, पछि अब बजारको यातायातको सुविधा भएपछि अनि चाहिँ अबिर मिसाएर टिका लाउन लागेको हो। उहिले उहिले त गाउँघरमा त बाहुनले पनि सेतै टिका लाउँथे 3 पुस्ता अघिसम्म, पछि रङ पाएपछि मात्रै रातो लाउन थालेको। अब अहिले चाहिँ रातो अक्षता हाम्रो होइन, बाहुनको हिन्दूको, हाम्रो त सेतो भन्छन्। उहिले बाहुनले पनि सेतो लाउँथे, नेवारले मात्रै हो रातो लाउने त, किनभने नेवारको त पसल हुन्छ, बजार हुन्छ। 3 दिनको बाटो हिँडेर 4 पैसाको चाहिँ अबिर किन दसैँको लागि बजार आउँछ र आउँदैन।
मान्यजनको टीका लगाउँदै आशीर्वादमा जमरा लगाउने प्रचलन पनि रहिआएको छ। मान्य वर्गकोमा टीका लगाउन जानुको अर्थ सानोले ठुलालाई आदर सत्कार गर्नु, मान सम्मान गर्नु र ठुलाले सानालाई आशीर्वाद लिनु भन्ने बुझिन्छ। आशीर्वादसँगै प्राप्त गर्ने जमराको महत्व पनि उत्तिकै रहेको गौतम बताउँछन्।
जमरा भने जौ हो, जौको टुसा हो, अंकुर हो। जौ त्यसै चाहिँ नि स्वास्थ्यप्रद हुन्छ अघि मानिसको लागि पनि, अब देउताको लागि पनि जौ चाहिँ नि एकदम स्वास्थ्य लाभ गर्ने खालको, स्वास्थ्य प्राप्त हुने खालको, स्वस्थता प्रदान गर्ने खालको हुन्छ क्या जौ। जौको पिठो अथवा जौको अंकुर त झन् त्यसमा पनि एकदम स्वास्थ्यप्रद, देवीको असाध्यै प्रिय पुष्प हो। त्यो अंकुरले चाहिँ देवीलाई चाहिँ शक्ति प्रदान गर्छ भन्ने छ।
9 दिनसम्म शक्ति सञ्चयका लागि नवरत्नको पूजा गरी मनाइने यो पर्व सबै समुदाय बीच भातृत्वको प्रतीकका रूपमा पनि रहेको छ। विभिन्न रङको टीका र जमरा लगाएर पृथ्वीको सत्कार र श्राद्ध गर्ने उत्सवका रूपमा पनि दशैंलाई जोड्ने गरिन्छ। सामाजिक रूपमा केही अस्पष्टता रहे पनि दहीमा मुछेको अक्षता र जमराले आपसी भातृत्व र सद्भावलाई व्यक्त गरि नै रहेको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, काठमाडौँ।
विजयादशमीका दिन आज नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले यात्रुका लागि निशुल्क बस सेवा सञ्चालन गर्ने भएका छन्। सेनाले टीकाको दिन भद्रकालीबाट उपत्यकाको सबै रुटमा निशुल्क बस सेवा सञ्चालन गर्न लागेको जनाएको छ। सेनाले चक्रपथ र भक्तपुर खण्डमा यात्रुलाई सुविधा दिनेछ। बिहानदेखि साँझसम्म यात्रुले सुविधा पाउने सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार सेनाका परिवार, अवकाश प्राप्त सेनाका परिवार, यात्रु सबैले यो सुविधा पाउनेछन्। 7वटा रुट निर्धारण गरी यात्रुलाई सुविधा दिइनेछ। यता सशस्त्र प्रहरीले भने नवमीदेखि एकादशीसम्म यो सुविधा दिने जनाएको छ। सशस्त्र प्रहरीका प्रवक्ता सुरज कुमार श्रेष्ठका अनुसार विभिन्न रुट बनाएर यात्रुलाई सुविधा दिइनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले खराब आचरण भएका कसैलाई पनि सरकारले नछाड्ने बताउनु भएको छ। ठूलो सानो नभनी खराब आचरण भएकाहरूले अपराधबाट उन्मुक्ति नपाउने उहाँको भनाइ थियो। गृह जिल्ला झापाको दमकमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा ओलीले मुलुकमा भ्रष्टाचार हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
कसैको कुनै पनि केहीमा आचरणमा तलमाथि पर्यो भने त्यो पनि मसँग त्यो पनि कारवाही। ठुलो र सानो भन्ने कुरा हुँदैन, ठुला सानाको मतलब छैन, आचरण व्यवहारको मतलब छ। कस्तो गर्छ, भ्रष्ट हुन्छ भने जोनसुकै पद होदाको भए पनि भ्रष्टमाथि कारवाही हुन्छ।
ओलीले सरकारले मुलुकमा तीव्र गतिले विकास गरिरहेको दावी समेत गर्नुभयो। आफू राष्ट्र निर्माणको गतिमा अघि बढेकाले विगतका भन्दा वर्तमान सरकारले मुलुकको चौतर्फी विकास गरिरहेको उहाँले दावी समेत गर्नुभयो। उत्तरी छिमेकी चीन जोड्ने बाटोहरू पनि अब चाँडै नै फराकिलो पारिने ओलीले बताउनुभयो।
मलाई लाग्छ मैले राजनीतिमा केही भनिरहनु पर्ला जस्तो लाग्दैन। जसले जस्तो जस्तो हल्ला गरे पनि, यो भएन त्यो भएन भने पनि नेपाल अहिले पहिले कहिल्यै भन्दा तीव्र गतिमा विकासको बाटोमा अगाडि बढेको छ। तीव्र गतिमा। पहिले 1.5 वर्षमा सुनको नेपाल त बन्ने होइन, पहिले बाटा बन्ने हो, पुल बन्ने हो, खानेपानी बन्ने हो, स्कुल विद्यालय बन्ने हो, विश्वविद्यालय बन्ने हो, स्वास्थ्य केन्द्रहरू बन्ने हो। पहिले भन्दा फरक परेको छैन र नेपाल।
प्रधानमन्त्री ओलीले राष्ट्र निर्माणको अभियानमा सबै पार्टीलाई सरिक हुन आग्रह गर्दै कुनै पार्टीप्रति आफ्नो कटुता नरहेको स्पष्ट पार्नुभयो। सरकारले गरेका परिवर्तन हुने खानेको लागि केही फरक नपरे पनि गरिब विपन्न वर्गका लागि फरक परिरहेको ओलीको दावी थियो। धाक धम्कीको राजनीति अब सह्य नहुने उहाँले बताउनुभयो।
र राष्ट्रिय प्राथमिकता प्राप्त बहुप्रतीक्षित योजनाहरू निर्माणमा ढिलाइ हुँदै गएको छ। आयोजना निर्माणमा भएको ढिलाइले आर्थिक समृद्धिको सरकारी लक्ष्यलाई समेत प्रभाव पारेको छ। नीति तथा कार्यक्रम र बजेट मार्फत महत्वाकांक्षी कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयनको पाटोमा ध्यान नदिँदा बहुप्रतीक्षित योजनाहरू अन्यलमा ग्रस्त बनेका छन्। मेलम्ची खानेपानी आयोजना एक वर्षमै सम्पन्न गर्ने भन्दै सरकारले लगातार 3 वर्षदेखि नीति तथा कार्यक्रमहरू राख्दै आएको छ। यसपालि पनि बजेट घोषणामा मेलम्चीलाई एक वर्षभित्र सम्पन्न गर्ने उद्देश्य उल्लेख छ। तर बजेट घोषणाको 4 महिनापछि मात्रै असोज 14 गते सरकारले मेलम्चीको बाँकी काम गर्न सिनो हाइड्रोसँग पुनः एक वर्षको भाका राखेर सम्झौता गर्यो। त्यस्तै 2074को बजेट भाषणमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 2075 सालमै बोलपत्र आह्वान, कम्पनी छनौट र निर्माण सुरु गर्ने भनेको थियो। तर त्यही असोज 6 गते लगानी बोर्डले बल्ल निजगढ विमानस्थल निर्माणको काम अघि बढाउन स्विच कम्पनीसँग कम्पनी छनौट गरी विस्तृत प्रस्ताव माग गरेको छ। 3 वर्ष अघि नै इन्जिनियरिङ, खरिद, निर्माण र लगानी मोडल टुङ्ग्याउने घोषणा गरिरहेको बुढी गण्डकी जलविद्युत आयोजनाको अहिलेसम्म निर्माणको मोडालिटी टुङ्गो लाग्न सकिरहेको छैन। 2075 सालभित्रै निर्माण सकेर 456 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्ने सरकारी योजना पनि अझै पूरा भएको छैन। सिक्टा सिँचाइ योजना, काठमाडौँ तराई द्रुत मार्ग, हुलाकी राजमार्ग, पूर्व पश्चिम रेल आयोजना लगायतको हालत पनि उस्तै छ। एकातिर सरकारले आयोजना निर्माणको घोषणा नै हचुवाका भरमा गर्ने र अर्कोतिर घोषणा असफल भएपछि त्यसको कारण पनि परिपाटीले समस्या बढ्दै गएको छ।
ताप्लेजुङमा दशैंको रौनकसँगै सडक सञ्जालको काम तीव्र रूपमा अघि बढेको छ। ओलाङचुङ गोलाबाट सदरमुकाम फोङलिङतर्फ सडक विस्तारको काम भइरहेको छ। दुईवटा स्काभेटर मेसिनले चाइनिज नागरिक बिहानैदेखि साँझसम्म सडकको ट्र्याक खोल्नेमा व्यस्त छन्। 2 वर्षअघि मात्रै चीनको तिब्बतबाट बस्तीसम्म आइपुगेको सडकमा त्यहाँका नागरिकले लगानी गरेका थिए। विभिन्न देशमा रहेका स्थानीयको 3 करोड रुपियाँ लगानीमा 24 किलोमिटर ट्र्याक खोलिएको छ। तर अहिले पनि सर्वसाधारण नागरिकको पहुँचमा यातायात पुगिसकेको भने छैन। ओलङचुङ गोलाबाट लेलेपतर्फ ट्र्याक खोल्ने काम सुरु भइरहेको हो। ठेकेदार कम्पनीका पेम्बा शेर्पाका अनुसार लेलेपबाट ओलङचुङ गोला जोडिन 21 किलोमिटर मात्रै बाँकी छ। लोकमार्ग आयोजनाले दशैंमा सकिने गरी 3 किलोमिटरको सर्वे सकिने जनाए पनि पूरा हुन भने सकेन।
डोल्पामा यार्चा निकासीमा समस्या भएको छ। माथिल्लो डोल्पाका धो तराप, तिन्जे, सालदाङ र छर्काका स्थानीयको मुख्य आय स्रोत यार्चाको निकासीमा कडाई गरिएपछि स्थानीयहरू चिन्तित बनेका छन्। स्थानीयले कर छलेर यार्चा तिब्बती बजारमा बिक्री गर्न थालेपछि कडाई गरेको निकुञ्ज प्रशासनले जनाएको छ। यता स्थानीयले भने निकुञ्जको निमित्त प्रमुख भएर प्रमोद यादव आएसँगै स्थानीयलाई दुःख दिन थालेको आरोप लगाएका छन्। निकुञ्ज प्रशासनले भने फुटकर व्यापारी र स्थानीयहरूलाई अवरोध नगरेको दावी गर्दै आएको छ। त्यस क्षेत्रमा 1 किलो यार्चाको 30,000 राजस्व तिर्नुपर्छ। निकुञ्जले कडाई गरेकै कारण गत आर्थिक वर्षमा दोब्बर राजस्व सङ्कलन भएको निकुञ्ज प्रशासनले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बहुप्रतीक्षित बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणमाथिको अन्यल कायमै छ। आयोजना निर्माणका लागि अधिग्रहण गरेको गोर्खा र धादिङका 58,153 रोपनी जग्गामध्ये 2,100 रोपनी जग्गाको अहिलेसम्म मुआवजा निर्धारण हुन सकेको छैन। बुढीगण्डकी जलविद्युत आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयार भएपछि आयोजनालाई आवश्यक पर्ने गोर्खा र धादिङका गरी साबिक 27 गाविसका 58,153 रोपनी जग्गा सरकारले 2072 सालको चैतमा रोक्का गरेको थियो। जग्गा किनबेच बन्द भएको 3 वर्ष बितिसक्दा पनि गोर्खाको आरुघाट बजार र धादिङको विशालनगर क्षेत्रको 2,100 रोपनीको अझै मुआवजा निर्धारण हुन सकेको छैन।
विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टर्कीको अर्थतन्त्रलाई तहस नहस बनाइदिने चेतावनी दिनुभएको छ। टर्कीले कुर्दिश सेनामाथि आक्रमण र इस्लामी अतिवादी संगठन आइएसलाई सघाउन लागेको भन्दै राष्ट्रपति ट्रम्पले यस्तो चेतावनी दिनुभएको हो। उत्तर पूर्वी सीमामा रहेका अमेरिकी सेना हटाउने आश्चर्यजनक निर्णयपछि राष्ट्रपति ट्रम्पको यस्तो भनाइ आएको छ। टर्कीले आफ्नो सीमा नाग्ने अवस्था आर्थिक गतिविधि ठप्प पार्ने ट्रम्पले चेतावनी दिनुभयो। माइक्रोलङ ट्विटर मार्फत टर्की विरुद्ध निकै आक्रामक रूपमा प्रस्तुत भएका राष्ट्रपति ट्रम्पले भन्नुभयो, अमेरिकी सेनाको सहयोगमा कुर्दिश सेनाले टर्कीमा आक्रमण गर्न सक्नेछन्। सिरियामा अमेरिकी 1000 सेनाको सहयोगमा कुर्दिश सेनाको समूहले इस्लामिक स्टेट IS विरुद्ध आक्रमण गरिरहेको छ। यद्यपि पछिल्लो समय व्हाइट हाउसले केही सेनालाई फिर्ता बोलाएपछि भने राष्ट्रपति ट्रम्पको पार्टी रिपब्लिकनमै आलोचना भइरहेको छ।
अब खेल प्रसङ्ग। नेपालले ओमनमा जारी 5 राष्ट्र सहभागी 2020 क्रिकेट सिरिजमा लगातार दोस्रो जित निकालेको छ। यो सँगै नेपाल 4 अङ्कमा दोस्रो स्थानमा उक्लिएको छ। समान अङ्क भए पनि ओमन रन रेटमा शीर्ष स्थानमा छन्। करण केसीले अलराउन्ड प्रदर्शन गरेपछि नेपालले बलियो मानिएको नेदरल्यान्ड्सलाई 4 विकेटले पराजित गरेको हो। नेदरल्यान्डको भने यो लगातार दोस्रो हार हो। डच टोलीले दिएको 134 रनको लक्ष्य नेपालले 1 बल बाँकी छँदा 6 विकेट गुमाएर भेट्टायो। अन्तिम ओभरमा करणले 5 बलमा 17 रन जोडेपछि नेपाल लगातार दोस्रो जित निकाल्न सफल भएको हो। करणले 14 बलमा not out 31 run जोडे। पारस खड्काले 33 र विनोद भण्डारीले 36 रन जोडे। भान डर मर्वेले 2 विकेट लिए पनि नेपाललाई सस्तैमा रोक्न भने सकेनन्। यसअघि नेपालले टस जितेर बलिङ रोजेपछि ब्याटिङ गरेको नेदरल्यान्ड 19 ओभर 3 बलमा 133 रनमा अल आउट भएको थियो। म्याक्स ओ डाउडले 43 र कोलिन एकरम्यानले 29 रन जोडे। करण केसी र सन्दीप लामिछानेले समान 4 विकेट लिए। 3.3 ओभर बलिङ गरेका करणले 17 र 4 ओभर बलिङ गरेका सन्दीपले 20 रन मात्र दिए। थप विकेट ललित नारायण राजवंशीको नाममा रह्यो। नेपालले अर्को खेल भोलि बुधबार आयरल्यान्डसँग खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकमा अधिकांश स्थानको मौसममा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी भेगका केही स्थानमा हल्का वर्षाको सम्भावना समेत रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त भने साँझ 5 बजेर 46 मिनटमा हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।